जय हनुमान, जय श्रीराम, जय हनुमान, जय श्रीराम। ताना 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 तान्यो तान्यो, स्याबास स्याबास। आज दिनभरि बाटोमा बस्ने, भिडियो खिच्ने काम मात्रै हुने भयो। महाकाली एसी, ल हेर्नुहोस् महाकाली एसी। यो कहिले पुग्ला त भाइ?
भोलितिर पुग्छ।
यो भोलितिर पुग्ला हो महाकाली त। आमामा ल दृश्य हेरौँ नि त, पछाडिपट्टि नि हेरिहालौँ, पुरै हिलै हिलो हेर्नु पछाडिपट्टि। यो त पूर्वतिर हो साथी हो, यो पूर्वतिर हो। म पश्चिमतिर पनि देखाइदिइहालेँ। यो पश्चिमतिरको दृश्य है। आमामा रमाइलो छैन त साथीहरू यात्रा? साथीहरू यो दाउन्ने इलाकाको दृश्य हो। हामी राति 11 बजी चाहिँ उकालो कटेको हो। अहिले 5:30 बजिसकेको छ। 5:30 बजे चाहिँ यहाँको दृश्य हेरौँ न, दाउन्नेको ओह्रालोको दृश्य रहेको छ यो चाहिँ। सबै जाम यो पानीले गर्दाखेरि पानी परेर पुरै हिलो हिलो भएर गाडी चिप्लेर चाहिँ एउटा गाडी पनि हिँडिरहेको छैन यो अहिलेको अवस्थामा चाहिँ होइन। ल यात्रा निकै रमाइलो छ। आज असारको 20 गते भनौँ न। यो चाहिँ सुर्खेतबाट आएको गाडी रहेको छ भने उ त्यो पछाडिपट्टिको रातो बस चाहिँ नेपालगञ्जबाट आएको गाडी हो, एसी बस। लास्टै बिजोग बनाएको थियो एसीले पनि, बेसरी चिसो हुँदो रहेछ क्या त्यो गाडीमा। हँस मत पगली प्यार हो जाएगा अरे के यो बिहान बिहान। यो सडकले पनि बालेन सरलाई खोजे जस्तो छ है, यो सडकले पनि बालेन सरलाई खोजे जस्तो छ। ल हेर्नुहोस् त आमामा। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म फेरि आज तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत गर्दै उपस्थित भएको छु। आशा छ सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। म अनि मेरो भाइ बखत पनि एकदम आराम नै छौँ। अब आज चाहिँ खास 20 गते, 20 गते होइन आज 20 गते हाम्रो यात्रा चाहिँ खास पश्चिम लुम्बिनी प्रदेशबाट चाहिँ अगाडि कोशी प्रदेशसम्मको यात्रा रहेको थियो। अब यात्राको क्रममा चाहिँ हामी राति 11 बजे चाहिँ दाउन्ने आइपुगेको हो साथीहरू। अहिले चाहिँ 6 बज्न लाग्यो, लगभग लगभग 6 बज्न लाग्यो बिहानको। ल यहाँको दृश्य हेर्नुहोस् त, आमा ल हेर्नुहोस् यो दृश्यहरू। ल यताको दृश्य हेर्नुहोस्, मैले तपाईँहरूलाई सरर देखाइदिन्छु। यो दाउन्ने इलाकाबाट तल नवलपरासीतर्फ, चोरमारातर्फ भनौँ न पूर्वतर्फ जाने इलाका रहेको छ। चितवन आउन अझै बाँकी छ, नवलपरासी नानगढ आउन अझै बाँकी छ। ल हेर्नुहोस् यो पुरै बिजोग यहाँको। आमामा योभन्दा अगाडिको दृश्यहरू पनि के कस्तो छन् म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जाउँ है त साथीहरू। बखत भाइ ल एकचोटि जाममा परेको उपलक्ष्यमा हेलो भनिदिने हो कि?
Hello hi.
अगाडि हेर्दै जाउँ है त साथीहरू। ल यात्रीहरूको चाहिँ अब बिजोग भन्नु कि रमाइलो भन्नु, अब रमाइलो पनि हुन्छ है यात्रामा। यो रातो बस धनगढी लेखेको बस चाहिँ हामी आएको बस हो साथी हो। त्यो कृष्णनगर चन्द्रगढा बुटोल काठमाडौँबाट आएको, त्यो चाहिँ दाङबाट आएको बस साथी हो। खुल्यो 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 साथी हो, एक साइडबाट गाडी खुल्दैछ है। है कस्तो खुलाएको यार। चोरमारा दाउन्नेबाट दाउन्ने त 11 बजे कति 12 बजीतिर क्रस गरेको थियौँ है हामीले। हजुर दाउन्ने क्रस गरेको, अब अहिले हेर्नु ल
10:40मा 5 मिनट गरेर हिँडेको।
बिजोग रमाइलो भयो नि आज। गुरुले फेरि मिररमा हेर्नुपर्छ भन्नुहुन्छ। त्यो यहाँनिर चाहिँ अब हाम्रो एकजना गाडीको स्टाफ चाहिँ मजाले सुतिरहनु भएको छ, रेस्ट गरिराख्नु भएको छ। ल मिररमा पनि देखाइदिइहालेँ मैले। यो गीतमा पनि फेरि कपिराइट लाग्छ क्या यस्तो गीतहरू बज्यो भने। सर्लाहीको भाइ है साथी, सर्लाहीको भाइ, हाम्रो गुरुको पनि फेरि सर्लाही अरे घर, हामी सबै छिमेकी हो, सँगै जाने हो। ल यतापट्टि फेरि बहिनीहरू सुतिरहेको छ, मोबाइल हेरेर निदाएकै छैन नि, सर्लाही नै हो। ल यहाँ पुरै रातभरि भएर सुतिराख्नु भएको छ। ए एकजना भाइ फेरि हाम्रै गाडी स्टाफ भाइ।
हाँसी खुसी नै जिन्दगी बित्छ, सँगै मरौला सँगै जीवन जिउला, खलासी गर्ने भए।
बाटोको हालत है साथीहरू यो। ल साथीहरू यो चाहिँ पश्चिमतिरबाट आउँदै गरेको गाडीहरू हो।
यो चाहिँ खास चोरमारा इलाका भनौँ न, दाउन्ने कटेपछिको चोरमाराको दृश्य रहेको छ। म अहिले यो ठ्याक्कै यो ट्रकले सामान लिएर आएको रहेछ, यो ट्रकको माथि छतमा चढेर यो दृश्य खिचिरहेको छु। म आएको बस भनेको यो बस हो, यो डिलक्स माघ गिरिजा यातायात भन्ने एसी गाडी हो। अनि यो पूर्वतर्फ जाने दृश्य रहेको छ। अझै हामी नवलपरासी र चितवन पुगेको छैनौँ साथीहरू। यो दाउन्ने र चोरमाराको बिचको जङ्गल रहेको छ। यहाँको दृश्यहरू अहिले यो पुरै जाम परेर यो बर्सातको समयमा हिलो बाटोको कारणले गर्दाखेरि गाडीहरू चिप्लिने अनि गाडीहरू फस्ने भएको कारणले गर्दाखेरि यो गाडीहरू चाहिँ जाममा परेको है साथीहरू। यहाँ खास ल बाटोको अवस्था यस्तो छ है साथीहरू। अब यो मेरो गाडीलाई त अब फोकस गर्नै पर्यो। यो रातो गाडी अब म आएको गाडी भइहाल्यो होइन। यहाँको दृश्य आमामा, ल हेर्नुहोस् त साथीहरू, दायाँ बायाँ हरियाली जङ्गल अनि बिचमा पुरै नयाँ बाटो अनि जाममा परेको यो गाडीहरूको अवस्था, यहाँको प्यासेन्जरहरू यात्रीहरूको अवस्था। अब 12-1 बजीसम्म यसरी बसियो भने के होला भोकले। ल हेर्नुहोस् आमामा है, ल हेर्नुहोस् यो गाडीको माथि माथि बसेर मोबाइल चलाएर बसिरहेछन्। अनि गाडी चल्ने त सुरसारै छैन कि यहाँनिर। ल यो चाहिँ दाउन्ने इलाकाको दृश्य हो साथीहरू। भिडियोको लागि म गाडीको छतमा पनि चढ्दै कि आज। ल अब तलको दृश्य पनि देखाइदिइहालौँ होइन, बाटोको दृश्य साथीहरू। यस्तो हालतमा छ कि बाटोहरू चाहिँ। उतापट्टि चाहिँ जे होस् अलिकति राम्रो रहेछ, तर गाडीहरू वान वे जस्तो बनाएको छ उतापट्टि। ल साथीहरू, हामी चाहिँ यात्राको क्रममा चाहिँ वर्षौँपछि भनौँ न 12-13 वर्ष जति भइसक्यो होइन, अझै बढ्यो, अझै बढ्यो, अझै बढ्यो भयो।
कति भयो कति भयो, अझै बढी भयो नि।
यो जाम पनि परेको अनि एकछिन हामी यहाँ बाहिर निस्किरहेको थियौँ। खुसी लाग्यो भाइसँग भेटघाट भएको। हामी आउनु चाहिँ एउटै गाडीमा आएको है साथीहरू। अगाडिको दृश्यहरू के कस्तो हुन्छ फेरि हेर्दै जाउँ, तपाईँहरूलाई म अवश्य पनि देखाउँदै जानेछु है त। ल साथी, आजको ठ्याक्कै हाम्रो 20 गतेको मर्निङ वाक चाहिँ यो हिलाम्मे र जाम परेको इलाकामा हुने भइरहेछ है। मर्निङ वाकै भनिदिउँ न, हिँडेको के गाडीबाट झरेर मजाले हिँडेको। अब हेर्नुहोस् ल, ऊ माथि पुगेर म तपाईँहरूलाई त्यहाँको दृश्य खिचेर देखाउँछु साथीहरू। त्यो ट्रक नचढेको भएर यो ट्रक यहाँनिर रोकिरहेको रहेछ। ल साथी, यहाँनिर चाहिँ एउटा ग्याप छ के, यो यहाँनिर यति ग्याप छ होइन। यो उकालोमा चाहिँ ट्रक नचढेर चिप्लेको चिप्लै गरेर अनि यत्रो ग्याप राखेर चलाइरहेको रहेछ यहाँ गाडीहरू। यो साइडमा चाहिँ खोला पनि छ है साथीहरू। ल हेर्नुहोस् खोला, यो साइडमा जङ्गल छ साथीहरू। यो ठाउँमा चाहिँ ट्रकहरू माथि, यो ट्रक बस जाने झर्ने जाने झर्ने भइरहेछ होइन। अब यहाँनिरको दृश्य म तपाईँहरूलाई देखाउँछु है साथी हो। हल्का वाकिङ जस्तो पनि हुने होइन, दौडिदिउँ न के छ र। ल हेर्नुहोस् साथीहरू, ल यहाँनिरको बिजोग हेर्नुहोस् त, आमामा। ल गाडी गाडी हो चढ्दै झर्दै चढ्दै झर्दै गरेको, नतानेको है साथीहरू। ऊ त्यहाँनिर एउटा सेतो बस देखिराख्नु होला, खास त्यसले हो नतानेको होइन। यो सेतो बस हो, यो सेतो बसले हो नतानेको। म त्यहीँ गएर देखाउँछु है तपाईँहरूलाई। ल साथी पछाडि आउँदैछ, ल हेर्नुहोस् त, यो ट्रक पछाडि आउँदैछ। ल हेर्नुहोस्, पछाडि आउँदै जाँदै आउँदै जाँदै गरेछ बिचरा, तर सकिरहेको छैन क्या गाडीहरू। ल हेर्नुहोस् साथी, यो गाडीको टायर घुमिरहेको। ल यो यही हो रोयल महाकाली एयर। ए हामीभन्दा अगाडि आएको गाडी कस्तो राम्रो थियो, यो गाडी बिचरा तान्नै नसकेर ल हेर्नुहोस् त पछाडि हट्नु परिरहेको छ कि। ल हेर्नुहोस् यो गाडीको यही उकालोमा हो साथीहरू, यो चिप्लो बाटो, अनि यो पहिला पानी नपर्दाखेरि धुलामे सडक, अनि यो चिप्लो बाटोको कारणले गर्दाखेरि गाडीहरू उक्लिन नसकेको अवस्था छ। यो ट्रक पनि उक्लिन सकेन साथी हो, त्यो पल्लो ट्रक पनि उक्लिन सकेन होइन। यहाँ प्यासेन्जर यात्रीहरूको व्यापक भिडभाड रहेको छ। लगभग लगभग यो 11:30 बजीदेखिको रोकिएको दृश्य रहेको छ साथी हो। यो चाहिँ चोरमारा दाउन्नेबाट तल्लोतर्फ र चोरमाराको आसपासमा रहेको दृश्य छ है साथीहरू। उताबाट ट्रक आउनु लागिरहेको छ, यताबाट एकचोटि बस फेरि ट्राई गर्दैछ साथी हो। एकचोटि हेरौँ बसको दृश्य। ल यो महेन्द्रनगर काँकडभित्ताबाट हानेको महाकाली यात्रा। ताले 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 लगाऊ भाइ, जोड लगाऊ जोड लगाऊ जोड लगाऊ जोड लगाऊ जोड लगाऊ जोड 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 हो। सकेन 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 बिचरा, तान्दैछ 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 बिचरा हो। गयो गयो गयो। ल आउनै पर्ने रहेछ, अब मै आउनु पर्ने रहेछ यो जानको लागि। ल ल स्याबास, यति भएपछि भयो के, ल यति भएपछि भयो। ल ल अब चाहिँ बाटो खुल्यो है साथी हो। मै आएपछि मात्रै बाटो खुल्यो क्या, हल्का क्यामेरामा के देखाइरहेको थिएँ होइन। ल यो ट्रकले पनि तान्दैछ, ल यो ट्रकले पनि तान्दैछ साथीहरू। रेगुलर जाने, रेगुलर जाने। साथी यो बाटो चाहिँ यही बाटो, यही उकालो हो, तान्न नसकेको। अब यो उकालो तानेपछि चाहिँ गाडी गइहाल्दो रहेछ के। ल हेर्नुहोस् त दृश्य, आमामामा, यही हो उकालो, यो उकालो नै हो यहाँ। ऊ यहाँदेखि यो उकालोदेखि हो यहाँसम्मको उकालो चढ्न नसकेर हो साथीहरू गाडी यहाँ रोकिरहेको होइन, रातभरि लफडा भएको। अहिले चाहिँ बिस्तारै तात्दै पनि छ जमिन, अहिले तान्यो गाडीले। ल हेर्नु साथी, यही नै हो है दृश्य यहाँको। अगाडि एकजना साथी ट्याक्क कमर हात लाएर उभिनु भएको छ। ल हेर्नुहोस्, आमामामा बाटो देख्नुभयो त। यो चाहिँ डाउन्ने इलाकातिर है साथीहरू, यो चाहिँ चोरमारा इलाकातिरको दृश्य हो साथी हो। ल साथी यहाँ ट्रकै ट्रकको अब यहाँ चाहिँ भिडभाड चलिरहेछ। ल हेर्नुहोस् है, ट्रकै ट्रकको भिडभाड चलिरहेछ। ल यो लाने कि त्यो लाने भनेर यहाँ ट्रकहरूको पुरै जोड जुलुम चलिरहेछ क्या। तँ जाने कि म जाने भनेर ऊ अगाडिको अब उताबाट आइसक्यो एउटा ट्रक फेरि भिडभाडमा। ल यो ट्रकहरू पुरै भिडभाड भइरहेछ क्या यहाँनिर। अब म पनि आफ्नो गाडीतिर जान्छु साथी हो। बिहानको वाकिङ पनि हल्का भयो, मेरो पनि सर्भिसिङ भयो, शरीरको सर्भिसिङ भयो साथी हो। ल मेरो गाडी ऊ पछाडि छ, लगभग लगभग 1 किलोमिटर जति अगाडि पछाडि होला, डाउनेतिर छ है साथी मेरो गाडी डाउनेतिर। ल हेर्नुहोस्, आमामामा, यहाँको दृश्य पनि देखाइदिइहालौँ न साथीहरूलाई, बन्द बिजोग भएको दृश्य देखाउन मन लाग्छ क्या मलाई फेरि। ल हेर्नुहोस्, ल यहाँ प्रहरीको साथीहरू नआएको भए सायद गाडी आज पाइलटहरूले जम्मै राखिदिइरहन्थ्यो क्या यहाँनिर गाडीहरू। तानिरहेछ नि त, तानिरहेछ। ल गाडी तानिरहेछ है। ल यो गाडी, ल स्याबास स्याबास, भाले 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 गाडी, ल भाले गाडी भाले गाडी। आज कुन चाहिँ ट्रक कुन चाहिँ बसको यहाँ रहेछ भन्ने कुरो देखिन्छ क्या दम यहाँनिर। खुब फुर्ती लाउँथ्यो नि त यहाँनिर। ल ओ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यही हो ताली। ल लयो लयो लयो, स्याबास। साइड पो लाग्यो क्या हो। ल अब अर्कोको पाला आयो साथी हो। भाले भाले, ल यसले यहीँ तानेन, यसले यहीँ तानेन। ल हेर्नुहोस्, त्यसले सकेन नि त्यहाँ, त्यो गाडीले सकेन नि। यो गाडी पनि फर्क्यो, अलि पछाडि अगाडि गयो फर्क्यो। अब यो ल हेर्नुहोस्, आमामा, फेरि पनि प्रयास गर्दैछ यो गाडीले, फेरि पनि प्रयास गर्दैछ। रेडी 1 2 3 गो भन्दै जाँदैछ। ल यहीँनिर बस्यो, यो पुत्ताइरहेछ, धुवाँ आइरहेछ। ए ल यहाँ पुत्ताइसक्यो गाडी। ल ए सक्दैन गाडी चढाउन आज। ओ आज बाटै बास होला जस्तो भयो यार। ल साथीहरू, यो गाडी पनि पुरै क्युमा बसेको गाडीहरू हो जानलाई होइन। माथि जाने झर्ने, माथि उकालोमा जाने झर्ने। अघिको दृश्य देखिहाल्नुभयो तपाईँहरूले। ऊ वहाँ पर छ हौ गाडी त, आमामामा। ल हेर्नुहोस् त, हो ल यो रातो गाडी चाहिँ मेरो है साथी। ल यहाँ एउटा गाडी फेरि ट्राई गरिरहेछ, फेरि ट्राई गर्दैछ, फेरि ट्राई गर्दैछ, फेरि आयो, फेरि पछाडि आयो। ल हेर्नुहोस्, फेरि पछाडि आयो साथी हो। आरती हर हर महादेव, जानु पऱ्यो नि। देव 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 देव, हे भगवान् शक्ति देव, स्याबास स्याबास, दियो दियो दियो। आमामा स्पिड हानिरहेको छ यो गाडीले त। ल हेर्नुहोस्, दिइरहेछ, स्पिड दिइरहेछ। कहाँसम्म पुग्छ त्यो गाडी हेरौँ। तान्ला कि आउला त्यो गाडी।
कता छिर्यो छिर्यो गाडी। ल साथी, अब म चाहिँ आफ्नै गाडीमा गएर ट्याक्क लगाएर बस्छु आनन्दसँग। गाडीहरूको बिजोग छ को, बसले भन्दा ट्रकले तान्नुपर्ने जस्तो लाग्छ मलाई, किनकि ट्रकमा चाहिँ लोड बेसी हुन्छ। लोड बेसी भयो भने जमिन पुरै च्याप्छ नि त। यो हिलो माटोहरूमा त च्याप्प तल बस्नुपर्ने कारण चाहिँ त्यो हो खास। तर यहाँ भयो के भन्दा टायरमा चाहिँ त्यो ग्रिपै हुँदैन क्या, खिएर पुरानो टायर हुन्छ नि त, पुरानो टायर भएर अनि खिएर अनि त्यो ग्रिपै आउँदैन। ग्रिप नआएपछि कहाँबाट हुन्छ त? ल हेर्नुहोस्, यो दुई लाइन बसेर ट्रकहरू जहाँ गइरहेछ उतापट्टि बस पनि गइरहेछ होइन। मेरो बस ऊ पछाडि छ, म पछाडि जाँदैछु होइन, पछाडि नै हो जस्तो लाग्छ मेरो बस। अगाडि पो गयो कि अर्को साइडबाट फुत्कियो कि गएको छैन, त्यही नै हो। भर्खर आउँदैछ गाडीहरू। यताबाट हिलै हिलो छ, पुरै हिलै हिलो छ साथी। आमामा, तर म यताबाट जान्छु, नि। मेरो बस घाटमा जाने हो नि त म त डिलक्समा। ए एयर सस्पेन्सन भएर टिकट काटेको, गाडी चाहिँ डिलक्स जस्तो रहेछ, तर एसी चाहिँ लास्टै एसीको अनुभव चाहिँ गरायो क्या साथी हो। कसरी भन्दाखेरि रातभरि एसी लगाइदियो, पानी पनि परिरहेको थियो बाटोमा, पुरै चिसो भएर पेट ढाडिएर नि आमामा जाडो भएर कन्द बिजोग बनायो नि, कन्द बिजोग बनाइदियो कि गाडीहरू। ल हेर्नुहोस्, त्यही नै हो साथीहरू। ल साथीहरू, मैले आजको यो 20 गतेको यो भिडियो चाहिँ खिच्ने मौका पाएँ। यात्राको क्रममा के कस्तो दृश्यहरू तपाईँहरूलाई मन पर्यो या मन परेन होइन, मन पर्यो भने एक लाइक अवश्य पनि गरिदिनु होला। म अगाडिको दृश्यहरू के के हुन्छ, कस्तो कस्तो हुन्छ त्यो अवश्य पनि देखाउँदै जानेछु, हेर्दै जाउँ है त साथीहरू। साथीहरू, यो चाहिँ गिर्जा यातायातको हो दृश्य हो यो भित्रको।
बाटो नसकेर त राखा भने तल झिकबाट तल जाने भयो त के गर्ने?
ल हेर्नुहोस्, गिर्जा यातायातमा चाहिँ हाम्रो बखत भाइ अनि म कता कता गाडी घुमिरहेको छ, गाडी हल्लिएको अनुभव गरिरहेको छु भाइ।
गाडी नै यस्तो र यस्तो गरेर
उताबाट ठुलो ट्रक आएको कहाँ तर्किँदै एउटै बाटो छ कि डबल छ बुवा?
मजाले एसी गाडीमा मजाले सुतिरहेको छौँ साथी। ल यो गिर्जा यातायातको एसी है साथी, रातभरि जाडो भएर नि यहाँनिर आमामा पेट दुखाएर पिसाब लाएर हैरान बनायो भने यो एसीले।
अनि अहिले गर्मी भएर चलाउनै छोडिदिए।
अहिले गर्मी भएर अनि चलाउनु छोड्यो, तर अहिले चलाइरहेछन् चलाइरहेछन् चलाइरहेछन्, आइरहेछ त सर।
अहिले एसी बन्द गरिरहेको छ। बसिरहेको छ मान्छे, पछाडि
योमा मात्रै रहेछ ल।
कहाँ खोले? झ्याल खोलेछ र खोले होइन?
एकचोटि गराउनु न त भाइ।
झ्याल नखोल्नु ल, झ्याल नखोल्नु।
भने मान्नु कसले खोले?
के अगाडि सँगसँगै लिएर गयो त यार गाडी त यार। आमामा,
खै सर, म एकछिन हेर्ने आएँ।
त्यो उकालोसम्म नै साथी। ल तान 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 तान्यो तान्यो तान्यो, लगा जोड लगा जोड, तान्यो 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 तान्यो।
लगाऊ लगाऊ मजाले
गाडी पुरानो भए पनि तान्ला जस्तो गऱ्यो यार। आमामा, स्याबास स्याबास, जय शिवशङ्कर भोलो। तान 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 गाडी तान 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 तान, जय शिवशङ्कर भोला, तान तान तान, जय हनुमान जय श्रीराम, जय हनुमान जय श्रीराम, तान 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 तान्यो तान्यो, स्याबास स्याबास, जय श्रीराम जय हनुमान, तान्यो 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 तान्यो। अप्ठ्यारो गाह्रो भने यही नै उकालो। ल हेर्नु खुसीले आमामा, ल स्याबास।
हाम्रो गड्डा बहुत ज्ञानी छन्।
ल बाटो हेर्नुहोस्, बाटो आमामा, तान्यो तान्यो भाइ, तान्यो तान भाइ। अब त आनन्द भयो नि त।
गाडी चिप्लिएको छ नि पुरा दायाँ यस्तो गएको
ल हेर्नुहोस् यात्रीहरू कति खुसीले आमामा, ल हेर्नुहोस् त,
ब्रेक लागेको छैन है गाडी यस्तो गएको।
बडो रमाइलो भयो यहाँनिर। पुरै गाडी नै गाडी छ क्या उतापट्टि। ल हेर्नुहोस्, यो नवलपरासी साथीहरू, यो नवलपरासी नारायणी नदीको आसपासमा रहेको छु म चाहिँ। अहिले यहाँको बाटोको दृश्यहरू हेरौँ न, यस्तो छ क्या बिजोग, गन्दा बिजोग छ क्या। गैँडाकोट नवलपरासी भनेको यही नै हो साथीहरू, गैँडाकोट नवलपरासी। ल हेर्नुहोस् बाटोको अवस्था, आमामामा। कसलाई दोष दिने हो यो? सरकारलाई दिनु कि इन्द्र भगवान्लाई दिनु, पानी धेरै पाऱ्यो भनेर। हेर्नुहोस् बाटो।
नवलपरासीलाई छोड्दैछौँ है साथी, यो गैँडाकोट वडा नम्बर 2 लाई छोडेर हामी चितवनतर्फ प्रवेश गर्दैछौँ। नारायणी नदीतर्फ प्रवेश गर्दैछौँ। अब नारायणी नदी पनि नजिक नजिक आइसकेको छ साथीहरू। हेर्दै जाउँ, म तपाईँहरूलाई नारायणी नदीको दृश्य देखाउँछु साथीहरू। जय नारायणी साथी हो, नारायणी। ल हेर्नुहोस्, ल नारायणी नदी यही नै है साथीहरू। ल दामी छ नि त। ल अब हामी नवलपुर, पहिलाको नवलपरासी हो, अब अहिले नवलपुर भइसक्यो। नवलपुरलाई छोडेर चितवन जिल्लामा प्रवेश गर्दैछौँ। ल हेर्नुहोस्, आमामामा पुल नदी, यसलाई माथि चाहिँ त्रिशुली नदी भन्छ साथी हो। माथि त्रिशुली नदी, यो तल आएपछि नारायणी नदी बन्छ। अब यो हामी यो पुल पनि क्रस गरिहाल्यौँ। यो काठमाडौँतर्फ जाने बाटो रहेको छ साथीहरू। यो चाहिँ काठमाडौँतिर जाने बाटो है साथी हो, काठमाडौँ जाने बाटो। यो पूर्वतर्फ जाने बाटो रहेको छ साथी हो। अहिले हामी पूर्वतर्फ लागिरहेको छौँ। आजको यात्रा हाम्रो 12 घन्टा त डाउन्नेको उकालोमा लाग्यो। उकालो र ओह्रालो गर्दाखेरि 12 घन्टा त डाउन्नेमै लाग्यो साथी हो। अब यहाँबाट चाहिँ हामी 10 बजिसकेको छ बिहानको, पूर्वतर्फ लाग्दैछौँ। हेरौँ हाम्रो यात्रा कति बजीसम्मको हुन्छ, अगाडितर्फ बढ्दैछौँ है साथीहरू। चितवन पनि पहिला केही पनि थिएन नि। भरतपुरको उकालो आयो साथीहरूलाई। चितवनको सबभन्दा उकालो ठाउँ भरतपुरको उकालो ठाउँ भनेको यही नै हो साथीहरू। यो भरतपुरको 24 कोटी भन्ने ठाउँ चाहिँ यही नै हो साथीहरू। ल भरतपुरको 24 कोटी है साथी हो। पालिकाको पारस बस पार्क हो साथीहरू। ल भाइ यहाँ मेरोबाट पैसा निकालेर दिइदेऊ। अनि 10 रुपियाँ पिसा फेरेको अरे, अनि 20 रुपियाँ टोयलेट बसेको अरे कि। यहाँ 50को नोट निकालिदेऊ न, 50को नोट निकालिदेऊ न, यहाँबाट 10 निकालिदेऊ न। 5ले पुगेन नि त।
20 मेरो भइसक्यो, 10 मेरो भएको, 5 5 10
म दिइसक्यौ भयो। ल धन्यवाद तपाईँहरूलाई। 5 रुपियाँ प्लस दिएको थियो। ए ल साथीहरू, यो पारस बस पार्क, भरतपुरको पारस बस पार्क भनेको यही नै हो है साथीहरू। यहाँनिर चाहिँ खासै सुन्नमा जति रमाइलो लाग्थ्यो त्यति चाहिँ रहेनछ। यहाँको व्यवस्था पनि त्यति राम्रो लागेन मलाई। ल यहाँ यस्तो रहेछ। यो साइडतिर चाहिँ बसै बस राखिरहेको छ साथी हो। अब हामी यहाँबाट चाहिँ हिँड्छौँ। यहाँनिरको काउन्टरहरू यिनै हो साथी हो। ल टिकट काउन्टरहरू चाहिँ यही नै हो है साथीहरू। पारस बस पार्क भनेको यही नै हो साथीहरू। ल भरतपुरको पारस बस पार्क पनि मैले देखाइदिएँ है साथी हो। ल मेरो बस चाहिँ उयो हो, धनगढी, नेपालगञ्ज धनगढी लेखेको बस। म यो गाडीमा जान्छु है साथी। साथीहरू यो चाहिँ चुरिया माईको मन्दिर है, माथितिर जाने बाटो चुरिया माईको। ल जय चुरिया माई, रक्षा गरेर शक्ति देऊ, आँटेको पुगोस्। ए बागमती पुलको माथि चाहिँ बागमती पुलको सिँचाइको लागि चाहिँ बनाएको यो ड्याम हो माथिको चाहिँ। बागमती पुल लम्बाइ 363.5 मिटर भनेको छ। ल साथीहरू यो चाहिँ बागमती पुल, यो माथिको चाहिँ सिँचाइ हो, माथिको चाहिँ बागमती सिँचाइ है साथी हो। ल जय बागमती नदी।
यो काठमाडौँबाट सुरुवात भएको नदी बागमती नदी। डाँडा काँडा बाख्रा बगेराहरू हुँदै बागमती नदी आएको छ। अब हामी यो चाहिँ सर्लाही जिल्लामा पर्दछ साथीहरू। सर्लाही जिल्ला पनि अब पर्ने बेला हुन लाग्यो। ए है साथीहरू, हाम्रो बागमती माछा